रविजी र बालेनजीको केमिस्ट्री कति लामो समयसम्म टिक्छ लाग्छ? उहाँहरूको यो गठबन्धन या यो सहकार्यको आयु कति देखिरहनु भएको छ?
उहाँहरूको गठबन्धन विचारमा आधारित होइन, मुद्दामा आधारित होइन, उहाँहरूको राजनीति पनि छैन, एजेन्डा पनि छैन, अथवा आर्थिक व्यवस्था के हो त, अर्थव्यवस्था के हो राष्ट्रिय स्वतन्त्र पार्टीको हो होइन।
त्यो त चुनावको मुखमा उहाँहरूको बिचमा गरिएको एउटा
त्यो बाचापत्र त त्यो त औपचारिक बाचापत्र जहिले पनि लेख्छ निर्वाचन, तर कोलिसनको बारेमा जे लेखिएको छ त्यसमा यो त गठबन्धन टिक्ने नटिक्ने भने चाहिँ आचरण व्यवहारबाट हो, कार्यशैलीबाट हो होइन।
होइन उहाँहरूको कोलिसन भने
दुइटैको जो आवेगात्मक चरित्र छ, विनम्रता त दुइटैमा कम देख्छु म। आवेगात्मक जो चरित्र छ नि, स्वभाव नेचर, अरू सब बदलिन्छ नि, स्वभाव बदलिँदैन। उहाँहरूको स्वभाव चाहिँ के लाग्छ भने एकै ठाउँ बस्न सक्ने स्वभाव चाहिँ मैले देखाएको छैन। मलाई चाहिँ 6 महिनापछि तपाईँले परिणाम भोग्नुहुन्छ, 6 महिनासम्म त टिक्छ नै। हाम्रो चाहना 5 वर्ष टिकोस्, हाम्रो चाहना कमसेकम सुशासन, समृद्ध, सामाजिक न्यायको मुद्दा हामीले उठाएको छौँ, त्यो कानुन प्रक्रियामा जाओस्, संविधानको अग्रगामी संशोधन होस् होइन, जनताले चाहेको स्थिर सरकार, बलियो सरकार कायम होस्, जनताको समृद्धि आकाङ्क्षा पुरा होस्, हामी सहयोगी बन्छौँ, संसदबाट पनि सहयोगी भूमिका निर्वाह गर्छौँ होइन, राम्रा काम गरुन्जेल सहयोग गर्छौँ, खराब काम गरेपछि संसदबाट, सडकबाट, मिडियाबाट खबरदारी गरिन्छ।
5 वर्ष टिकोस् भन्ने हो।
राष्ट्रिय स्वाधीनताको पक्षमा हामी सम्झौता गर्दैनौँ।